सेनाले यति त्यो तपाईँको केपी ओलीलाई नबचाएको भए त्यही बालुवाटारमा तपाईँको चाहिँ त्यसको आगो त्यहीँतिर बल्थ्यो, तर सेनाले बचायो, त्यही नै सबभन्दा गलत थियो। आज तिनै सेनालाई तपाईँको चाहिँ तिनीहरूले के अरे आरोप लगाइरहेको छन्। हेर्नुहोस् त, बचाएको हो नि त सेनाले, सेनाले बचाएको होइन।
हजुर, सेनाले बचाए।
ऊ हेली गएर माथिबाट झुन्डा र तपाईँको चाहिँ बल्छीबाट ऊ माछा ताने जस्तो तानेर चाहिँ तपाईँको चाहिँ लगेर तपाईँको सेनाको ब्यारेकभित्र लगेर यसलाई सेभ गराइदिएको थियो। हेर्नुहोस् त, आज त्यसलाई नै तपाईँको चाहिँ विभिन्न आरोपहरू लगाइरहेको छ।
हजुर, तर यो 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 आन्दोलन गर्न हजुर हजुर,
भनिसकेपछि मेन उनीहरूको गल्ती भयो सर, गल्ती भयो। एक दुईजना नेताहरू जलाउनु पर्थ्यो, अपराध गरेर कमाएको सम्पत्तिहरू जलेको हो सर। त्यो जल्यो मात्रै, दुई चारजना नेताहरू त्यो भित्र लाएर जलाउनु पर्थ्यो, अनि मात्रै तपाईँको चाहिँ देश बन्न सक्थ्यो के। यो देशमा के भयो, घर त जलाए साथीहरूले, तर नेतालाई जलाउन सकेनन्, यी भ्रष्टाचारीहरूलाई जलाउन सकेनन्।
कानुन छ, कानुनले गर्छ भनिरहेको छ, कानुनले गर्छ भनिरहेको छ त फेरि कानुनले गर्छ भनिरहेको छ, हेर्नुहोस् त।
त्यसो भएको हुनाले गर्दाखेरि आज तपाईँको चाहिँ सलबलिरहेको छन्। दुई चारजना मात्रै नेता तपाईँको जलाएको भए आज तपाईँको चाहिँ यिनीहरू पुरै टाउको उठाउने कोसिस तपाईँको चाहिँ गर्ने थिएनन्। बुझ्नुभयो नि, 1% जलेको छैन, कति जलेर तपाईँको एउटा घर त जल्यो नि, त्यस्ता घर तपाईँको चाहिँ नेपाल अधिराज्य बढी छ।
हजुर हजुर
बाहिर तपाईँको अन्तर्राष्ट्रिय ब्याङ्कमा तपाईँको चाहिँ अर्बौँ अर्बौँ पैसा छ, यिनीहरूलाई के को टेन्सन? हेर्नुहोस् न, फेरि पनि हामी नै हो, हामीले नै यो देश चलाउँछौँ भनेर आइरहेका छन्। त्यो लाज पनि नहुने यिनीहरूलाई सर। हो, यो परिवर्तन जुन भएको छ आज तपाईँको चाहिँ रवि लामिछानेको कारणले गर्दाखेरि हो।
हजुर
उहाँले देखाइदिनु भयो नि त। हिजोको दिनमा त्यो कसैले नदेख्दै गर्दाखेरि चुप्पा लागेर सबैजना तपाईँको जसले जे गरे गरोस् भनेर चुप्पा लागेर बसेको हो नि त, नबुझ्दै गर्दाखेरि।
हजुर,
तर सबै कुरा देखिसकेपछि मानिसहरू चुप्पा लागेर बस्ने रहेछ नि त, बस्ने रहेनछ नि।
बस्ने रहन्छन्।
सबै मानिसहरू तपाईँको चाहिँ सडकमा निस्किदिए। हेर्नुहोस् है, लास्टमा 27 घन्टामा विश्वमा तपाईँको चाहिँ एउटा रेकर्ड बनाउन सफलता भयो नेपाल है।
हजुर हजुर,
27 घन्टामा तपाईँको चाहिँ कब्जा गरेको होइन।
रविले खोलेको 25वटा फाइल छ नि विजय सर।
त्यो हिजोको दिनमा उहाँले 81 लिएर तपाईँको त्यो भित्र जाँदै गर्दाखेरि यो जति पनि भ्रष्टाचार कहाँ हुन्छ, कुन ठाउँमा हुन्छ, कसले गरिरहेको छ भन्ने कुराहरू त सबै ऐना जस्तो क्लियर बाहिर देखाइदिने तपाईँको रवि लामिछाने होइन, होइन भन्नु त्योभन्दा अगाडि थाहा थियो।
हो हो नि, थाहा थिएन स्ट्रिङ अपरेसन गरेका उसैले हुन्, कहाँ गिरिबन्धु छ, कहाँ घोटाला भएका छ, कहाँ बाँसबारी खाएको छ, कता भुटानी शरणार्थी बनाएको छ भनेर त फाइल खोल्ने पहिलो व्यक्ति नै रवि लामिछाने परेको थिए।
जब तपाईँको चाहिँ हो त्यो हो कुनै पनि सरकारले त्यो सम्म तपाईँको चाहिँ सबै उनीहरूकै पार्टीका थिए ती चोर र फटाहरू है।
हजुर
त्यो कुनै पनि थाहै थिएन कि त्यो भित्र के हुन्छ, के भइरहेको छ भन्ने कुराहरू जनतालाई 1% पनि थाहा हुँदैन थियो। अब भनेको जसले टाउका उठाउने यति कोसिस गर्छ भने नि तपाईँको चाहिँ नेपाली जनताले यो देशबाट अहिले त देशबाट लखटेनन् पनि, न भित्र जलाएनन् पनि, जति गरे अलिअलि हल्का 100मा 1% मात्रै गरेको छन् होइन।
हजुर हजुर, हो नि।
यो त कास्टिङ मात्रै हो क्या, बुझ्नु भयो नि, यो कास्टिङ मात्रै हो।
हजुर,
तर यति धेरै चुलबुलाउँछ भने फेरि पनि त्यो टाउको उठाउने कोसिस गर्छ भने नेपाली जनताले हेर्नुहोस् आगो लाउँछ, त्यो घरभित्र गएर आगो लाउने दिन पनि आउँछ। सुत्रिनु भएन भने तपाईँहरू भाग्ने दिन आउँछ भनेर भनिरहेको थियो सर। जस्तो जस्तो भने त्यस्तै पुग्यो आज सर।
भाग्ने अवस्था त आयो सर। भाग्ने अवस्था आउँदाखेरि फेरि सलबलाउन थाले फेरि सर,
होइन, यस्तो भयो। अब तपाईँको चाहिँ अलिकति पुगेन कि
भन्ने मतलब के पुगेन सर?
हाफ बोयल मात्रै भयो, फुल बोयल गर्नुपर्ने थियो।
हजुर हजुर
हाफ बोयल मात्रै भइसकेपछि फेरि तपाईँको चाहिँ छटपटिरहेको छन् के।
हजुर
हिजो सत्तामा बसेर तपाईँको चाहिँ लुटिरहेको मान्छेहरू आज तपाईँको सडकमा जाँदै गर्दाखेरि तपाईँको यिनीहरूलाई त एकदम पीडा छ नि यार, छैन?
हजुर, अनि अवस्था छोडेको छ है।
सबै दारू पनि तपाईँको हातमा लिएर कति लुट्नुपर्छ, कति थुत्नुपर्छ, कति कसलाई बलात्कार गर्नुपर्छ, के गर्नुपर्छ, सबै हातमा थियो त। आज त्यो खोसिँदै गर्दाखेरि तपाईँको चाहिँ पुरा छटपटी भइरहेको छ त सर।
हजुर,
त्यो के अरे पानी बिनाको त्यो माछा जस्तो क्या, बटक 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 तडपिरहेको छ।
तडपिरहेको अवस्था होइन त।
त्यस कारणले गर्दाखेरि त बोलिरहेको छन् यिनीहरू। रवि लामिछाने भनेको पछिल्लो समयमा एउटा राजनीतिमा तपाईँको चाहिँ एउटा युवा सक्रिय भएर चाहिँ आउनुभएको युवा पनि हो, सबैले मानेको पनि हो होइन। र जुन तरिकाले उहाँ बाहिर निस्क्यो, उहाँ भागेर चाहिँ तपाईँको सबै कैदीहरू तपाईँको चाहिँ भाग्यो भनेर चाहिँ भनिरहेको छ क्या है। त्यो आरोप लाउनुभन्दा अगाडि अब प्रहरी प्रशासनै त्यहाँनिर थिएन पहिलो कुरा त।
हजुर
अब त्यो भित्र आगो लाग्दैछ भनिसकेपछि ती कैदीहरू पनि तपाईँको त्यहाँ बस्ने कुरा त रहँदैन क्या। जल्न मन हुन्छ भित्र जिउँदै, कसलाई पनि हुँदैन नि त।
हजुर हजुर
अनि आफ्नो ज्यानको तपाईँको सुरक्षा त गर्नु पर्यो नि त। त्यस कारणले गर्दाखेरि उहाँ निस्किनु भयो।
हजुर
अनि आरोप चाहिँ के छ भने रवि लामिछानेको कारणले गर्दाखेरि चाहिँ सबै कैदी बाहिर निस्केको अरे क्या।
हजुर,
अब यो जसले बोलिरहेको छ, जति पनि तपाईँको चाहिँ जुन रवि लामिछानेलाई जुन सडाउनु खोज्ने होइन, राजनीति परिषद लिएर चाहिँ एउटा रवि लामिछानेमाथि तपाईँको झुटो मुद्दा लाएर फसाउनु खोज्ने जुन चाहिँ खालको तपाईँको चाहिँ पार्टीका नेताहरू, पार्टीका कार्यकर्ताहरू जति छन् तिनीहरूले बोलिरहेको हो क्या।
यसलाई हामीले तपाईँको चाहिँ रवि लामिछाने गलती गरेको भनेर हामीले जनताले विश्वास गरिरहनु पर्ने अवस्था नि पक्कै पनि होइन होला जस्तो मलाई लाग्छ। रवि लामिछाने देशको लागि हिजो पार्टी खोलेर मात्रै होइन, तपाईँको चाहिँ पार्टी नखोल्दाखेरि पनि एउटा मिडियाकर्मी हुँदै गर्दाखेरि पनि उहाँले धेरै राम्रो कामहरू गर्नुभएको छ।
हजुर
उहाँले कसैलाई बलात्कार गर्नु जानु भएन, कुनै तपाईँ राज्यको तपाईँको सम्पत्ति दहन गर्नु भएन, भ्रष्टाचार गर्नु भएन, होइन?
हजुर
जति पनि फँसेका सेलिब्रेटीहरूलाई तपाईँको चाहिँ निकाल्ने काम गरिदिनु भएको छ है।
हजुर
मिडिया न्याय नपाएका मानिसहरूको निमित्त तपाईँको चाहिँ बोल्नु भएको छ, होइन? हिजो पनि बोल्नु भएको मिडियामा पनि अहिले पनि त्यही नै शब्द उहाँले बोलिरहनु भएको छ, होइन? उहाँ जतिको व्यक्तित्वको बारेमा तपाईँको चाहिँ नचाहिँदो नचाहिँदो आरोपहरू तपाईँको त आक्षेपहरू लाउनु यो तपाईँको चाहिँ एकदमै गलत हो। सुशीला कार्की अहिले यो देशको महिला प्रधानमन्त्री हुनुहुन्छ। यो हुँदै गर्दाखेरि उहाँ पनि स्वतन्त्र एउटा व्यक्तित्व हुनुहुन्न भन्ने कुरा त्यहाँतिर क्लियर देखिन्छ। हेर्नुहोस् है, अब पहिले नेपाली काङ्ग्रेसको हुनुभएको रहेछ उहाँ, होइन?
हजुर हजुर
तपाईँ हामीले प्रत्यक्ष रूपमा नदेखे पनि उहाँको पछाडि त तपाईँको चाहिँ काङ्ग्रेसी नै रहेछ नि त भन्ने कुराहरू पनि देखिन्छ, होइन?
देखिन्छ।
त्यस कारणले गर्दाखेरि पनि उहाँले अहिले तपाईँको चाहिँ यो संविधानको संशोधन गर्ने, प्रदेश खारेजका कुराहरू भयो, त प्रत्यक्ष कार्यकारी तपाईँको देशको प्रधानमन्त्रीका विषयहरू भए, यो कुराहरू उहाँले बोल्न सक्नु भएको छैन। अब उहाँलाई तपाईँको त्यो संविधानले तपाईँको चाहिँ के प्रधानमन्त्री बनाएको हो त?
तर हजुर
होइन होला नि त, होइन?
हजुर हजुर
यो त आन्दोलनले चाहिँ तपाईँको चाहिँ उहाँलाई प्रधानमन्त्री बनाएको हो नि त। त्यस कारणले गर्दाखेरि किन तपाईँको चाहिँ पछाडि हट्नु भयो त? 74 जनाको तपाईँको चाहिँ डेट भएको छ। अब यत्रो डेट हुँदै गर्दाखेरि यिनीहरूको घरभित्र त्यत्र त्यत्र तपाईँको चाहिँ अर्बौँ अर्बौँ पैसा तपाईँको चाहिँ जल्दै गर्दाखेरि, होइन?
हजुर हजुर
र त्यो अवस्था हुँदै गर्दाखेरि फेरि पनि तपाईँको चाहिँ राजनीति पार्टीलाई नै नेपाली काङ्ग्रेस तपाईँको चाहिँ एमाले होइन माओवादीलाई नै भोट हाल्नु भनेको त्यो ठुलो तपाईँको चाहिँ घात हुनसक्छ। त्यस कारण जनता सचेत हुनुपर्छ।
हजुर
पहिलेदेखि हामीले भनिरहेको छौँ कि अब तपाईँको चाहिँ अबका आउने दिनहरूमा आउने चुनावमा यो पार्टी भनेको तपाईँको चाहिँ लाइट बाल्दाखेरि पनि खोज्दाखेरि पनि नभेट्ने अवस्था बनाउनु पर्छ।
त्यो सम्भव होला र अझै विजय सर?
हेर्नुहोस् भाइ बहिनीहरू, हाम्रो छोराछोरीहरू तपाईँको चाहिँ को रगत बगिरहेको छ भने के ठुलो ठुलो हेरेर हामी बस्न सक्छौँ?
सक्दैन,
होइन? कोही नेपाली जनता सक्छ? सक्दैन नि त।
सक्दैन।
हो, त्यसो भएको हुनाले गर्दाखेरि सारा नेपाली जनता तपाईँको सडकमा निक्लेको थिए। सडकमा निक्लेर यिनीहरूलाई आगो लाउनको लागि तयारी भएको थिए। यिनीहरूको घर घरमा गएर तपाईँको चाहिँ आगो लगाएको हो नि त, होइन?
हजुर हजुर
प्रत्येक घर घरमा गएर आगो लगाएको होइन। त्यो कसले लगाएको?
घरमै गएर आगो लगाए, पार्टी कार्यालयमा आगो लगाए।
त्यो जनताले लगाएको होइन।
सर तपाईँलाई मिडियामा स्वागत छ।
धन्यवाद सर, धेरै धेरै तपाईँहरूलाई पनि।
तपाईँले सगरमाथाको शिखरमा धेरैचोटि पुग्नु भइसकेको छ, देशको नाम उच्च राख्नु भएको छ, तर यो देशमा जुन राजनीति गर्नेहरूले चाहिँ देशलाई डामाडोल बनाइरहेको अवस्था छ, यो गर्दाखेरि यो हेर्दा कस्तो लाग्छ सर तपाईँलाई?
हजुर, एकदमै बनाइदियो, एकदमै दुःख लागिरहेको छ सर। हामीले आज मात्रै होइन, हिजो मात्रै होइन, एकदम लामो समयदेखि बोलेर आएको हो है।
हजुर
हामीले उहाँहरूलाई बारम्बार सम्झाइरहेको हो है। यो देशको माया छ, यो देशको माटोको माया छ, यो माटो रहे हामी रहन्छौँ, हामी रहे माटो रहन्छ भने जस्तै होइन। हामीले पहिल्यैदेखि नै बोले हो सर, तपाईँहरू सुध्रिनु सुध्रिनु सुध्रिनुहोस् है। तपाईँहरू यति सुध्रिनु भएन भने तपाईँहरू भाग्ने दिन आउँछ भनेर भनिरहेको थियो सर।
भाग्ने अवस्था त आयो
जस्तो भने त्यस्तै पुग्यो आज सर।
सर, भाग्ने अवस्था आउँदाखेरि फेरि सलबलाउन थाले फेरि सर,
होइन, यस्तो भयो। अब तपाईँको चाहिँ अलिकति पुगेन कि
भन्ने मतलब के पुगेन सर?
हाफ बोइल मात्रै भयो, फुल बोइल गर्नुपर्ने थियो।
हजुर हजुर
हाफ बोइल मात्रै भइसकेपछि फेरि तपाईँको चाहिँ छटपटिरहेको छन् के।
हजुर
हिजो सत्तामा बसेर तपाईँको चाहिँ लुटिरहेको मान्छेहरू आज तपाईँको सडकमा जाँदै गर्दाखेरि तपाईँको यिनीहरूलाई त एकदम पीडा छ नि यार, छैन?
हजुर अनि अवस्था छोडेको छ है।
सबै दारू पनि तपाईँको हातमा लिएर कति लुट्नुपर्छ, कति थुत्नुपर्छ, कति कसलाई बलात्कार गर्नुपर्छ, के गर्नुपर्छ, सबै हातमा थियो त। आज त्यो खोसिँदै गर्दाखेरि तपाईँको चाहिँ पुरा छटपटी भइरहेको छ त सर।
हजुर
त्यो के अरे पानी बिनाको त्यो माछा जस्तो क्या, बटक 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 तडपिरहेको छ।
तडपिरहेको अवस्था होइन त।
त्यस कारणले गर्दाखेरि त बोलिरहेको छन् यिनीहरू।
यो पछिल्लो समय छ नि विजय सर, तपाईँ स्वतन्त्र व्यक्तिहरू जोसुकै हर्क, रवि, बालेन जस्तै आएर गोपी हमालको विषयमा तपाईँ बोल्दै आइरहनु भएको छ।
हजुर, हो, एकदमै
अहिले रासपाका सभापति रवि लामिछानेलाई पछिल्लो समय चौतर्फी घेरामा राखिएको अवस्था छ।
एकदमै, हजुर
रवि लामिछाने जेनजी आन्दोलनमा चौकीबाट भागेसम्म भन्न भ्याए, कैदीसम्म भन्न भ्याए, वान्टेडसम्म भन्न भ्याए, तर त्यही रवि लामिछाने भागेर कुनै देश पनि गएको छैनन्, नेपालमै बसेका छन् र लाइभमै आएर पनि भनेका छन् मलाई चारैतिरबाट चौतर्फी मेरो विरोध भएको कारणले गर्दाखेरि चौतर्फी चाहिँ के भन्छ भने जेल आगो लाग्न सक्ने अवस्था भएको कारणले गर्दा मलाई नै प्रहरी प्रशासनले निकालेर पठाएको हो भन्दा यहाँ मिडिया ट्रायल गरियो।
हजुर हजुर, हो, एकदमै हो एकदम हजुर, एकदमै रवि लामिछानेज्यूको त्यो भिडियोहरू पनि सबै हामीले हेरिरहेको छौँ है।
यसलाई कसरी हेर्नु भएको छ तपाईँले? हजुर
अब रवि लामिछाने भनेको पछिल्लो समयमा एउटा राजनीतिमा तपाईँको चाहिँ एउटा युवा सक्रिय भएर चाहिँ आउनुभएको युवा पनि हो, सबैले मानेको पनि हो होइन। र जुन तरिकाले उहाँ बाहिर निस्क्यो, उहाँ भागेर चाहिँ तपाईँको सबै कैदीहरू तपाईँको चाहिँ भाग्यो भनेर चाहिँ भनिरहेको छ क्या है। त्यो आरोप लाउनुभन्दा अगाडि अब प्रहरी प्रशासनै त्यहाँनिर थिएन पहिलो कुरा त।
हजुर।
अब त्यो भित्र आगो लाग्दैछ भनिसकेपछि ती कैदीहरू पनि तपाईँको त्यहाँ बस्ने कुरा त रहँदैन क्या, जल्न मन हुन्छ भित्र जिउँदै, कसलाई पनि हुँदैन नि त।
हजुर। हजुर।
अनि आफ्नो ज्यानको तपाईँको सुरक्षा त गर्नु पर्यो नि त। त्यस कारणले गर्दाखेरि उहाँ निस्किनु भयो।
हजुर
अनि आरोप चाहिँ के छ भने रवि लामिछानेको कारणले गर्दाखेरि चाहिँ सबै कैदी बाहिर निस्केको अरे क्या।
हजुर।
अब यो जसले बोलिरहेको छ, जति पनि तपाईँको चाहिँ जुन रवि लामिछानेलाई जुन सडाउनु खोज्ने होइन, राजनीति परिस्थिति लिएर चाहिँ एउटा रवि लामिछानेमाथि तपाईँको झुटो मुद्दा लाएर फसाउनु खोज्ने जुन चाहिँ खालको तपाईँको चाहिँ पार्टीका नेताहरू, पार्टीका कार्यकर्ताहरू जति छन् तिनीहरूले बोलिरहेको हो क्या। यसलाई हामीले तपाईँको चाहिँ रवि लामिछाने गलती गरेको भनेर हामीले जनताले विश्वास गरिरहनु पर्ने अवस्था नि पक्कै पनि होइन होला जस्तो मलाई लाग्छ होइन।
हजुर।
रवि लामिछाने यति तपाईँको चाहिँ यो देशको प्रधानमन्त्री यति भइदियो भने यो देश बनाउने भनेको रवि लामिछाने मात्रै हो, सम्भावना भनेको रवि लामिछानेमा मात्रै देखिन्छ होइन।
हजुर।
अरूमा हामी खासै हामीलाई विश्वास छैन, अब सबै चुकिसकेको अवस्था छ होइन।
हजुर।
स्वतन्त्र व्यक्तित्वहरू पनि अहिले पछिल्लो समयमा आफ्नै स्वार्थका लागि मात्रै तपाईँको चाहिँ कुदेको देखिन्छ। तर रवि लामिछाने देशको लागि हिजो पार्टी खोलेर मात्रै होइन, तपाईँको चाहिँ पार्टी नखोल्दाखेरि पनि एउटा मिडियाकर्मी हुँदै गर्दाखेरि पनि उहाँले धेरै राम्रो कामहरू गर्नुभएको छ।
हजुर।
उहाँले कसैलाई बलात्कार गर्नु जानु भएन, कुनै तपाईँ राज्यको तपाईँको सम्पत्ति दहन गर्नु भएन, भ्रष्टाचार गर्नु भएन होइन।
हजुर
जति पनि फँसेका सेलिब्रेटीहरूलाई तपाईँको चाहिँ निकाल्ने काम गरिदिनु भएको छ है।
हजुर।
मिडिया न्याय नपाएका मानिसहरूको निमित्त तपाईँको चाहिँ बोल्नु भएको छ होइन। हिजो पनि बोल्नु भएको मिडियामा पनि अहिले पनि त्यही नै शब्द उहाँले बोलिरहनु भएको छ होइन। उहाँ जतिको व्यक्तित्वको बारेमा तपाईँको चाहिँ नचाहिँदो नचाहिँदो आरोपहरू तपाईँको त आक्षेपहरू लाउनु यो तपाईँको चाहिँ एकदमै गलत हो। अब के छ भने फेरि यो आरोप लगाउने अनि रवि लामिछानेलाई कसरी हुन्छ सडाउनु पाए हुन्थ्यो भन्ने खालको तपाईँको चाहिँ यिनीहरू चाहिँ पार्टीका झोलेहरू छन् होइन। यति डर छ, तरासा भइसकेको छ।
डर डर है, एउटा डर डर तरास।
रवि लामिछाने यति निस्केको खण्डमा भोलिको दिनमा यो देशको प्रधानमन्त्री यति तपाईँको चाहिँ रवि लामिछाने बनेको खण्डमा यिनीहरू त सबै जेल जान्छन् त।
हजुर
आज हुनु त एउटा तपाईँको चाहिँ जनताको यति बेला प्रधानमन्त्री छन्, जनताको तपाईँको चाहिँ यहाँ गृहमन्त्री छ, यति बेला तपाईँको चाहिँ सरकार नै तपाईँको जनताको छ।
हजुर।
तर त्यो हुँदै गर्दाखेरि पनि ती अपराधीहरूलाई सजाय दिनु त सकिरहेको अवस्था छैन नि, हो कि नै भनौँ।
छैन, त्यो आँट छैन। रविले खोलेको 25वटा फाइल छ नि हजुर विजय सर।
त्यो हिजोको दिनमा उहाँले 81 लिएर तपाईँको त्यो भित्र जाँदै गर्दाखेरि यो जति पनि भ्रष्टाचार कहाँ हुन्छ, कुन ठाउँमा हुन्छ, कसले गरिरहेको छ भन्ने कुराहरू त सबै ऐना जस्तो क्लियर बाहिर देखाइदिने तपाईँको रवि लामिछाने होइन होइन भन्नु त्योभन्दा अगाडि थाहा थियो।
हो हो नि, थाहा थिएन। स्ट्रिङ अपरेसन गरेका उसैले हुन्, कहाँ गिरिबन्धु छ, कहाँ घोटाला भएका छ, कहाँ बाँसबारी खाएको छ, कता भुटानी शरणार्थी बनाएको छ भनेर त फाइल खोल्ने पहिलो व्यक्ति नै रवि लामिछाने परेको थिए।
जब तपाईँको चाहिँ हो त्यो हो कुनै पनि सरकारले त्योसम्म तपाईँको चाहिँ सबै उनीहरूकै पार्टीका थिए ती चोर र फटाहरू है।
हजुर
त्यो कुनै पनि थाहै थिएन कि त्यो भित्र के हुन्छ के भइरहेको छ भन्ने कुराहरू जनतालाई 1% पनि थाहा हुँदैन थियो।
हजुर।
तर जब राष्ट्रिय स्वतन्त्र पार्टी तपाईँको चाहिँ 21 सिट लिएर भित्र जानुभयो, त्यस पछाडिबाट भित्र यिनीहरूले गरेका जति पनि कुकर्महरू त तपाईँको चाहिँ बाहिर निकालिदिएको हो नि त होइन।
हजुर
त्यस कारणले गर्दाखेरि उहाँलाई त सल्युट गर्नुपर्छ हामी नेपाली जनताले। आज यो जेनजी पुस्ताहरू जुन चाहिँ तपाईँको चाहिँ जन्मेको छ त्यो कसको कारणले गर्दाखेरि? रवि लामिछानेको कारणले गर्दाखेरि हो क्या। हो, यो परिवर्तन जुन भएको छ आज तपाईँको चाहिँ रवि लामिछानेको कारणले गर्दाखेरि हो।
हजुर
उहाँले देखाइदिनु भयो नि त। हिजोको दिनमा त्यो कसैले नदेख्दै गर्दाखेरि चुप्पा लागेर सबैजना तपाईँको जसले जे गरे गरोस् भनेर चुप्पा लागेर बसेको हो नि त, नबुझ्दै गर्दाखेरि।
हजुर।
तर सबै कुरा देखिसकेपछि मानिसहरू चुप्पा लागेर बस्ने रहेछ नि त, बस्ने रहेनछ नि।
बस्ने रहन्छन्।
सबै मानिसहरू तपाईँको चाहिँ सडकमा निस्किदिए। हेर्नुहोस् है, लास्टमा 27 घन्टामा विश्वमा तपाईँको चाहिँ एउटा रेकर्ड बनाउन सफलता भयो नेपाल।
हजुर हजुर
है, 27 घन्टामा तपाईँको चाहिँ कब्जा गरेको होइन। हेर विभिन्न देशमा यस्ता खालका आन्दोलनहरू भए, तर त्यो हुँदै गर्दाखेरि तपाईँको चाहिँ 1 महिना, 6 महिना, 9 महिना, 10 महिनासम्म लागेको चाहिँ तपाईँ हामीले देखेको छौँ।
हजुर हजुर
केही नभइकन हजारौँ मानिसहरूले तपाईँको चाहिँ मानिसहरूको ज्यान गएको पनि हामीले देखेको छौँ। तर नेपालमा छोटो समयमा तपाईँको चाहिँ 27 घन्टाभित्र तपाईँको चाहिँ युवाहरूले कब्जा गरिदिनु भयो।
हजुर हजुर सरकारले घुँडा टेक्ने अवस्था आयो।
तर त्यो कब्जा गर्दै गर्दाखेरि र अहिलेको युवाहरू अलिकति आलोकाचो पनि देखिन्छ होइन।
हजुर
अब यसलाई लिड गर्ने त मेन त सबै हामी सबै नेपालीहरूको सबैको दायित्व हो है, त्यो दायित्व हो।
हजुर
त्यस कारणले गर्दाखेरि उहाँहरूलाई साथ दिएर सबै अगाडि बढेको खण्डमा जति पनि रवि लामिछाने जस्तो व्यक्तित्वहरूको साथ सपोर्ट लिएर होइन, सल्लाह सुझाव लिएर होइन अगाडि बढेको खण्डमा पक्कै पनि यो सरकार सफल त हुन सक्ला।
हजुर
यदि होइन भने रवि लामिछानेलाई फेरि हिजोको तपाईँको चाहिँ काङ्ग्रेस र एमाले जुन खालको तपाईँ गतिविधि गर्यो त्यसरी नै फेरि पनि उहाँहरूले पनि त्यस्तो नै गर्नुभयो भने यो देश बन्न सक्दैन। फेरि पनि तपाईँको चाहिँ यहाँतिर युद्ध सुरु हुन्छ, रक्तपात हुन्छ। त्यो पहिलेको जस्तै तपाईँको चाहिँ यहाँ लाखौँ अर्बौँ अर्बौँको तपाईँको चाहिँ क्षति हुनसक्छ होइन। भोलिको दिनमा तपाईँको चाहिँ देश नरहन पनि सक्छ। त्यस कारणले गर्दाखेरि सबैजना मिलेर जुन तपाईँको युवा पुस्ताहरूको त्यो रगत तपाईँको रगतको खोला बगेको छ होइन, बलिदान छ होइन, त्यसलाई बचाउनको निमित्त उहाँहरूको मागलाई पुरा गर्नको निमित्त सबैजना तपाईँको हातेमालो गरेर अगाडि बढेको खण्डमा पक्कै पनि देश बन्न सक्छ।
हजुर हजुर
यदि होइन भने तपाईँको चाहिँ पहिलेको जस्तो राजनीति पार्टी जस्तो थियो त्यही राजनीति पार्टीले गरिरहेको थियो त्यस्तो नै फेरि पनि हुने अवस्था छ। अहिलेको जुन तपाईँको चाहिँ जनताको सरकार त छ, तर पनि उहाँहरू तपाईँको चाहिँ काम गर्नु नसक्दै गर्दाखेरि अनि पछाडिबाट राजनीति पार्टीहरू चाहिँ तपाईँको जुर्मुलेर तपाईँको चाहिँ फेरि अगाडि आउँदै गर्दाखेरि भोलिका दिनमा यो तपाईँको 3 महिना 2 महिनाभित्र फेरि पनि तपाईँको चाहिँ पार्टीको सत्ता चाहिँ हुन्छ भन्ने कुराहरू देखिसकेको छौँ।
काम गर्न सकिएन है।
हेर्नुहोस् है, यो सरकार तपाईँको चाहिँ त्यत्रो 6 महिना जाला जस्तो मलाई लाग्दैन, कुनै हालतमा लाग्दैन।
हजुर हजुर
किनकि उहाँहरू नै जुन जेन्जी पुस्ता भनेको त तपाईँको पार्टी होइन नि त, मेरो पक्ष तेरो पक्ष भन्ने कुराहरू त होइन होला नि त।
हजुर स्वतन्त्र हुन् यिनीहरू होइन,
देशभरि भएका तपाईँको चाहिँ यो त जनता हो नि त, हो कि नै भनौँ न।
तर उनीहरूले चाहेको भनेको त नो करप्सन हो नि त।
त्यस कारण गर्दाखेरि उहाँहरू
नो करप्सन, डाइरेक्ट इलेक्सन हुनु पर्यो, प्रधानमन्त्री डाइरेक्ट चुन्न पर्यो, राष्ट्रपति चाहिँ जनताले चुनेको हुनु पर्यो भनेको छ।
हो हो पर्यो। हजुर,
तर संविधानले रोक्यो, अब गर्न सकिँदैन भनेर हेर्नुहोस् त अहिलेका जेनजीहरूको मागमाथि नै हस्तक्षेप भइरहेको अवस्था छ।
अब यस्तो छ, हस्तक्षेप भइसक्यो तपाईँको चाहिँ। हेर्नुहोस् है, अब पहिलो कुरा त सुशीला कार्की अहिले यो देशको महिला प्रधानमन्त्री हुनुहुन्छ। यो हुँदै गर्दाखेरि उहाँ पनि स्वतन्त्र एउटा व्यक्तित्व हुनुहुन्न भन्ने कुरा त्यहाँतिर क्लियर देखिन्छ। हेर्नुहोस् है, अब पहिले नेपाली काङ्ग्रेसको हुनुभएको रहेछ उहाँ होइन, तपाईँ हामीले प्रत्यक्ष रूपमा नदेखे पनि उहाँको पछाडि त तपाईँको चाहिँ काङ्ग्रेसी नै रहेछ नि त भन्ने कुराहरू पनि देखिन्छ होइन।
हजुर हजुर देखिन्छ।
त्यस कारणले गर्दाखेरि पनि उहाँले अहिले तपाईँको चाहिँ यो संविधानको संशोधन गर्ने, प्रदेश खारेजका कुराहरू भयो र प्रत्यक्ष कार्यकारी तपाईँको देशको प्रधानमन्त्रीका विषयहरू भए, यो कुराहरू उहाँले बोल्न सक्नु भएको छैन। अब उहाँलाई तपाईँको त्यो संविधानले तपाईँको चाहिँ के प्रधानमन्त्री बनाएको हो त?
तर हजुर
होइन होला नि त, होइन।
हजुर हजुर
यो त आन्दोलनले चाहिँ तपाईँको चाहिँ उहाँलाई प्रधानमन्त्री बनाएको हो नि त। त्यस कारणले गर्दाखेरि किन तपाईँको चाहिँ पछाडि हट्नु भयो त? उहाँ संविधानलाई टेक्नुपर्छ। संविधानमा नभएका कुराहरू जति पनि तपाईँको चाहिँ त्यो भित्र भएका विकृति विसङ्गति जुन खालको तपाईँको त्यही संविधानमा टेकेर चाहिँ भ्रष्टाचार गरिरहेको छ, लुटिरहेको छ, बलात्कार गरिरहेको छ भने ती कुरालाई तपाईँको संशोधन गर्नको निमित्त तपाईँको चुनावै गर्नुपर्छ र फेरि होइन।
फेरि चुनाव गऱ्यो भने त फेरि एमाले काङ्ग्रेसका यसो एमालेका काङ्ग्रेसका 27 लाख जति भोटरहरू छन्, सक्रिय सदस्य छन्, एमालेको 22 लाख जति छ, 17 लाख जति छ भनिरहेको छ। फेरि यिनीहरू नै हाबी गरेपछि त फेरि देश फेरि त्यही पुरानै बाटोमा जान्छ भन्छ नि त फेरि।
पुरानो बाटोमा तपाईँको जाने भइसक्यो। तर पनि तपाईँको चाहिँ अहिलेको अवस्थालाई ठ्याक्कै हेर्ने हो भने अब राजनीतिक पार्टीहरू आउन सक्दैनन् हेर्नुहोस् होइन।
हजुर
तर युवा दह्रो हुनुपर्छ। युवा यति दह्रो भएको खण्डमा, जनता सचेत भएको खण्डमा तपाईँको चाहिँ राजनीतिक पार्टीहरू आउन सक्ला जस्तो मलाई लाग्दैन होइन।
हजुर
त्यस कारणले गर्दाखेरि उहाँहरूले यस्तो तरिकाले गरिदिनु भयो, जनतालाई हर चिजमा तपाईँको चाहिँ वञ्चित गराउन खोज्नुभयो है।
हजुर
किनकि तपाईँको चाहिँ अब सामाजिक सञ्चार माध्यम तपाईँको चाहिँ एउटा चाहिँ बन्द गर्नु खोज्नु भनेको त जनताले थाहा नपाउन् भन्नु खोजेको हो नि त, हो कि नै भन्नु त? पुरै तपाईँको चाहिँ त्यो बन्द चाहिँ सामाजिक सञ्जाल सञ्चार माध्यमलाई बन्द गरिदिने, त्यस पछाडिबाट चाहिँ कसरी हुन्छ फेरि पनि लुट्ने भनेर तपाईँको यिनीहरूको प्लानिङ त यो थियो। अब तर युवा पुस्तालाई तपाईँको चाहिँ त्यो पचेन, त्यो तपाईँको चाहिँ सहने कुरा पनि भएन होइन।
हजुर
त्यस कारणले गर्दाखेरि उहाँहरू आउनुभयो मेन तपाईँको चाहिँ घटना नै आज तपाईँको चाहिँ सञ्चार माध्यमलाई बन्द गर्नु खोज्नु नै सबभन्दा ठुलो गलत थियो हेर्नुहोस् है, होइन।
हजुर
अहिलेको जेनजी पुस्ताहरू होस् चाहे तपाईँको जुनसुकै पुस्ता होस् कि सामाजिक सञ्जाल तपाईँको चाहिँ बिना तपाईँको चाहिँ कोही तपाईँको चाहिँ बस्न सक्छ? सक्दैन नि त, होइन।
हजुर
ती कुरालाई तपाईँको चाहिँ किन बन्द गराउनु खोज्यो त?
हजुर
त्यसले नै गर्दाखेरि तपाईँको चाहिँ यत्रो तपाईँको चाहिँ रगत बगेको छ, होइन।
हजुर
किन अब तपाईँको चाहिँ लगभग लगभग 74 जनाको तपाईँको चाहिँ डेथ भएको छ। अब यत्रो डेथ हुँदै गर्दाखेरि यिनीहरूको घरभित्र त्यत्र त्यत्र तपाईँको चाहिँ अर्बौँ अर्बौँ पैसा तपाईँको चाहिँ जल्दै गर्दाखेरि, होइन, र त्यो अवस्था हुँदै गर्दाखेरि फेरि पनि तपाईँको चाहिँ राजनीति पार्टीलाई नै नेपाली काङ्ग्रेस तपाईँको चाहिँ एमाले होइन माओवादीलाई नै भोट हाल्नु भनेको त्यो ठुलो तपाईँको चाहिँ घात हुनसक्छ।
हजुर हजुर
त्यस कारण जनता सचेत हुनुपर्छ।
हजुर।
पहिलेदेखि हामीले भनिरहेको छौँ कि अब तपाईँको चाहिँ अबका आउने दिनहरूमा आउने चुनावमा यो पार्टी भनेको तपाईँको चाहिँ लाइट बाल्दाखेरि पनि खोज्दाखेरि पनि नभेट्ने अवस्था बनाउनु पर्छ हेर्नुहोस्, होइन।
त्यो सम्भव होला र अझै विजय सर, होइन सम्भव होला र?
त्यो सम्भावना छ तपाईँको चाहिँ, किन नेपाली जनता सचेत भइसकेको छन्। यति त्यो सचेत भएको थिएन भने हिजोको दिनमा त्यो सडकमा हेर्नुहोस् त लाखौँ मानिसहरू तपाईँको सडकमा थिए है, त्यो जेनजी पुस्ता मात्रै थिए त त्यहाँ।
हजुर। होइन, त्यो त राष्ट्रिय स्वतन्त्र पार्टी आएका थिए, राष्ट्रिय स्वतन्त्र पार्टीले हाइज्याक गर्यो भन्छ त फेरि।
सबै पार्टीले तपाईँको चाहिँ गरे त, भित्रभित्र पार्टीको तपाईँको असन्तुष्टि हुने साथीहरू टन्नै थिए, नेपाली काङ्ग्रेसभित्रै थिए होइन।
हजुर
नेपाली काङ्ग्रेसको घर तपाईँको शेरबहादुर देउवाको घर हान्ने को गयो त? हिजोको दिनमा त्यही भित्र बस्ने उसकै तपाईँको चाहिँ विद्यार्थी सङ्गठनकोदेखि विभिन्न कार्यकर्ताहरू गएर हानेको हो नि त होइन।
हजुर
माथि बस्नेले जति भनी लुट्ने, तल बस्नेले त झन्डा मात्रै बोकेर हिँड्नुपर्ने होइन।
हजुर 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 हजुर।
अब एमाले भित्र पनि त्यही थियो, ऊ चाहिँ माओवादीभित्र पनि त्यही थियो।
तर रासपाले हान्यो, सबै रासपाले गर्यो भन्छ त।
त्यो होइन, त्यो राष्ट्रलाई तपाईँको चाहिँ भन्न मिल्दैन सर, उनीहरूको कार्यकर्ताले नै तपाईँको चाहिँ उडाएको हो। तपाईँले हेर्नुभयो नि, ऊ तपाईँको अदालत
अनि दोष चाहिँ किन रासपाले किन दोष फेरि?
रासपालाई अब दोष त तपाईँको चाहिँ के छ भने यिनीहरूबाट चाहिँ बदला लिनुपर्छ। रविलाई मेन थुने, रवि जुन जेल जानुभयो नि रवि लामिछाने, त्यस कारणले गर्दाखेरि सबैभन्दाखेरि काङ्ग्रेस र एमाले र कुनै पनि पार्टीको दुश्मन कोही छ भने त्यो दुश्मन चाहिँ तपाईँको चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी नै हो भन्ने यिनीहरूको त्यो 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 भ्रम छ क्या।
हजुर। रवि लामिछाने नै हो है।
त्यस कारण त्यो थिएन नि त, त्यसमा त सारा जनता उत्रेको हो यार सडकमा, जनता कोही सुतेको थियो त्यो दिन होइन।
हजुर हजुर। कोही पनि थिएन, रातारातमा।
अघिल्लो दिन 21 जनाको जब तपाईँको चाहिँ ती नै सांसद भवनको अगाडि तपाईँको चाहिँ खसी काटा जस्तो तपाईँको चाहिँ रगतको तपाईँको चाहिँ पुरा मुसेल भइसकेपछि त्यस पछाडिबाट भोलिपल्ट तपाईँको चाहिँ सानो बच्चादेखि वृद्धसम्म तपाईँको चाहिँ निस्केको हो नि त होइन।
हजुर, सडक उत्रिएको हो।
एउटा सानो तपाईँको चाहिँ यति कापी र कलम र ड्रेसमा गएको विद्यार्थीसँग तपाईँको चाहिँ न त मेसिन गन थियो, न त तपाईँको पेस्तल थियो, न त राइफल थियो, कुनै पनि हतियार थिएन है।
हजुर।
त्यस्ता मानिसहरूलाई तपाईँको चाहिँ ड्याङ ड्याङ गोली हानेर लडाएको थियो हेर्नुहोस् है।
कन्सर्टमा ताकी ताकी हेर्नुहोस् त फेरि।
यति गरिसकेपछि पक्कै पनि यो आन्दोलन अब हुँदैन, सबै डराउँछ र हाम्रो तपाईँको निशान सक्सेस हुन्छ भनेर तपाईँको चाहिँ उहाँले त्यो सोच्नु भएको थियो। तर के हामी त्यो हेरेर चुपा लागेर बस्छौँ? हाम्रो तपाईँको चाहिँ भाइ बहिनीहरू, हाम्रो छोराछोरीहरू तपाईँको चाहिँ को रगत बगिरहेको छ भने के ठुलो ठुलो हेरेर हामी बस्न सक्छौँ?
हजुर। सक्दैन
होइन। कोही नेपाली जनता सक्छ?
सक्दैन।
सक्दैन नि त। हो, त्यसो भएको हुनाले गर्दाखेरि सारा नेपाली जनता तपाईँको सडकमा निक्लेको थिए। सडकमा निक्लेर यिनीहरूलाई आगो लाउनको लागि तयारी भएको थिए। यिनीहरूको घर घरमा गएर तपाईँको चाहिँ आगो लगाएको हो नि त होइन।
हजुर हजुर।
प्रत्येक घर घरमा गएर आगो लगाएको होइन, त्यो कसले लगाएको?
घरमै गएर आगो लगाए, पार्टी कार्यालयमा आगो लगाए, मन्त्री क्वार्टरमा आगो लगाए, हेर्नुहोस् त, सर्वोच्च अदालत आगो लगाए।
त्यो जनताले लगाएको होइन। लुट्ने, अर्बौँ लुट्ने, प्रत्येक लुटेको सम्पत्तिलाई तपाईँको चाहिँ भन्छ नि बुढापाकाले, तपाईँको लुटेको सम्पत्ति तपाईँको चाहिँ होइन कुन दिन आगोले खान्छ कि त तपाईँको खोलाले तपाईँको पानीले खान्छ है भन्थे, त्यही भएको होइन।
तर हजुर हजुर
त्यो अपराध गरेर कमाएको हो नि त। आज रुँदै हिँडिरहेछ सडकमा, तपाईँको चिच्याइरहेछ, मेरो घर जल्यो, मेरो सम्पत्ति जल्यो, मेरो गाडी जल्यो रे। सत्य सही काम गरेर दुःख गरेर रगत र पसिना यति बगाएर सायद कमाएको थियो भने त्यो अवस्था सिर्जना हुन्थ्यो, हुन्न थियो होला नि त।
हजुर हजुर। हुन्थेन। हजुर
गणतन्त्रमा आज जनताहरू हेर्नुहोस् पढ्नु पाएको छैनन्, न शिक्षा छ, न स्वास्थ्य छ, न रोजगारी छ होइन। यस्तो बिजोग छटपटेर चाहिँ हिँडिरहेको छन् जनताहरू, खाँडी जानु त भन्दा विकल्प अरू केही पनि छैन। अनि यिनीहरू चाहिँ अर्बौँ अर्बौँको तपाईँको चाहिँ मलमा होइन।
हजुर हजुर।
अनि त्यो तपाईँको चाहिँ कति सहने त, जति बेला हेरेर बस्नुपर्ने त्यो होइन होला नि त। हो, त्यसो हुनाले गर्दाखेरि त्यो सम्पत्ति जल्यो, त्यो अपराध गरेर कमाएको सम्पत्तिहरू जलेको हो सर। त्यो जल्यो मात्रै दुई चारजना नेताहरू त्यो भित्र लगाएर जलाउनु पर्थ्यो, अनि मात्रै तपाईँको चाहिँ देश बन्न सक्थ्यो के। यो देशमा के भयो, घर त जलाए साथीहरूले, तर नेताहरूलाई जलाउन सकेनन्, यी भ्रष्टाचारीहरूलाई जलाउन सकेनन्।
कानुन छ, कानुनले गर्छ भनिरहेको छ, कानुनले गर्छ भनिरहेको छ त फेरि।
त्यसो भएको हुनाले गर्दाखेरि आज तपाईँको चाहिँ सलबलिरहेको छन्।
कानुनले गर्छ भनिरहेको छ, हेर्नुहोस् त।
दुई चारजना मात्रै नेता तपाईँको जलाएको भए आज तपाईँको चाहिँ यिनीहरू पुरै टाउको उठाउने कोसिस तपाईँको चाहिँ गर्ने थिएनन्। बुझ्नुभयो नि?
हजुर
1% जलेको छैन, कति जलेर तपाईँको एउटा घर त जल्यो नि, त्यस्ता घर तपाईँको चाहिँ नेपाल अधिराज्य भरि छ, बाहिर तपाईँको अन्तर्राष्ट्रिय ब्याङ्कमा तपाईँको चाहिँ अर्बौँ अर्बौँ पैसा छ, यिनीहरूलाई के को टेन्सन हेर्नुहोस् न।
हजुर
फेरि पनि हामी नै हो, हामीले नै यो देश चलाउँछौँ भनेर आइरहेका छन्। त्यो लाज पनि नहुने यिनीहरूलाई छन्। त्यत्रो तपाईँको चाहिँ 74जना मान्छेहरू तपाईँको नेपाली जनता मार्दै गर्दाखेरि उसलाई दुःख छैन, उसलाई तपाईँको चाहिँ नेपालको झन्डालाई बचाउनु छैन। नेपालको झन्डा जलिरहँदाखेरि तपाईँको चाहिँ मेरो झन्डा आज जलिरहेको छ भनेर त्यतापट्टि तपाईँको पिर टेन्सन छैन। यिनीहरूलाई के छ, ऊ पार्टीको झन्डा तपाईँको जल्यो भनेर रोइरहेको मानिसहरू तपाईँको चाहिँ यहाँ प्रशस्त हामीले देखेनौँ।
हजुर
यस्तो अपराधीबाट अब हामीले के आश गर्ने? कुनै पनि आश छैन। अब भनेको जसले टाउका उठाउने यति कोसिस गर्छ भने नि तपाईँको चाहिँ नेपाली जनताले यो देशबाट अहिले त देशबाट लखटेनन् पनि, न भित्र जलाएनन् पनि, जति गरे अलिअलि हल्का 100मा 1% मात्रै गरेको छन् होइन।
हजुर हजुर हो नि।
यो त कास्टिङ मात्रै हो क्या, बुझ्नु भयो नि, यो कास्टिङ मात्रै हो।
हजुर
तर यति धेरै चुलबुलाउँछ भने फेरि पनि त्यो टाउको उठाउने कोसिस गर्छ भने नेपाली जनताले हेर्नुहोस् आगो लाउँछ, त्यो घरभित्र गएर आगो लाउने दिन पनि आउँछ। हामीले हिजोको दिन भनिरहेको थियौँ नि, पाकिस्तान बङ्गलादेशमा तपाईँको विभिन्न देशको तपाईँको उदाहरण, श्रीलङ्का हामी जसको हामीले उदाहरण दिइरहेको छौँ होइन।
जस्तै पछि हजुर श्रीलङ्का जस्तो हुन्छ भनेर। हजुर
जुन दिन तिनीहरू त भाग्ने त सके, भाग्ने सफल त भए, तर भोलिको दिनमा नेपालमा भाग्न सक्ने दिन आउँदैन है।
हजुर हजुर
सुध्री भनेर हामीले भनेको होइन, तर यहाँतिर सबभन्दा घात भनेको तपाईँको चाहिँ सेनाले गर्यो।
हजुर भनेको हो। हजुर
सेनाले यति त्यो तपाईँको केपी ओलीलाई नबचाएको भए त्यही बालटारमा तपाईँको चाहिँ त्यसको आगो त्यहीँतिर बल्थ्यो, तर सेनाले बचायो, त्यही नै सबभन्दा गलत थियो। आज तिनै सेनालाई तपाईँको चाहिँ तिनीहरूले के आरोप लगाइरहेको छन्। हेर्नुहोस् त, बचाएको हो नि त सेनाले, सेनाले बचाएको होइन।
हजुर सेनाले बचाए।
ऊ हेली गएर माथिबाट झुन्डा र तपाईँको चाहिँ बल्छीबाट ऊ माछा ताने जस्तो तानेर चाहिँ तपाईँको चाहिँ लगेर तपाईँको सेनाको ब्यारेकभित्र लगेर यसलाई सेभ गराइदिएको थियो। हेर्नुहोस् त, आज त्यसलाई नै तपाईँको चाहिँ विभिन्न आरोपहरू लगाइरहेको छ।
हजुर तर यो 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 आन्दोलन गर्न हजुर हजुर
भनिसकेपछि मेन उनीहरूको गल्ती भयो सर, गल्ती भयो। एक दुईजना नेताहरू जलाउनु पर्थ्यो, त्यो जलाएको खण्डमा यो देश तपाईँको चाहिँ बन्न सक्थ्यो।
होइन, फेरि कानुन छ नि त अझ विजय सर, कानुनले गर्छ
होइन, कानुन तपाईँले भन्नुभयो, यति कानुन थियो भने के कानुनले तपाईँको लगेर तपाईँको डाङ डाङ गोली हान्नु भनेर कानुन छ सर? कस्तो कुरा गर्नुहुन्छ?
कानुन छ, कानुनले यिनीहरूलाई।
कानुन छ भन्दैमा तपाईँको चाहिँ बच्चा विद्यार्थीहरूलाई गोली हान्नु पाइन्छ? त्यो कानुनले चाहिँ भन्या हो त होइन होला नि त। त्यसो भएको कारणले गर्दा त्यसले तपाईँको चाहिँ कसैलाई मार्छ भने रगतको बदला तपाईँको चाहिँ रगत लिनु पाइन्छ कि पाइँदैन? पाइन्छ होला नि त होइन। त्यसो भएको हुनाले गर्दाखेरि फेरि पनि
हजुर
यो सरकारले राम्रोसँगले काम गर्न सकेन भने हिजोको दिनमा 73 वर्षको बा भन्ने मान्छेहरू थिए, आज यो तपाईँको चाहिँ नेपाली जनताको त्याग र तपस्या र आन्दोलनले तपाईँको चाहिँ बलिदानले आमालाई तपाईँको चाहिँ लिएर त्यो ठाउँमा राखेको छ।
हजुर हजुर हजुर
तर आमाले पनि राम्रो काम गर्न सक्नु भएन भने आमाले तुरुन्त अहिलेको अवस्थालाई ठ्याक्कै हेर्दै गर्दाखेरि आमाले राम्रो काम गर्न सक्नु होला जस्तो मलाई लागेन।
लागेन है, तर आँट छैन क्या हो?
जति पनि जेनजीहरूले तपाईँको जेनजीहरूको जति सपना नेपाली जनताले देखेको सपना तपाईँको चाहिँ के थियो त्योलाई तपाईँको चाहिँ उहाँले पुरा गर्न सक्नु होला जस्तो मलाई लाग्दैन।
रवि लामिछानेले भन्थे के।
त्यसो भएको हुनाले गर्दाखेरि उहाँले तपाईँको राजीनामा दिएर त्यो ठाउँमा युवा जेनजीहरूलाई तपाईँको चाहिँ त्यो ठाउँ दिनु पर्यो।
हजुर
त्यो कामै गर्न नसक्ने तपाईँको चाहिँ हामीले त के बाउहरूले यो देश बिगारे, आमालाई जिम्मा दिएको हो नि त।
होइन यस्तो तर आँट भएको, हिम्मत भएको। हजुर हजुर
आमा त तपाईँको चाहिँ घर चलाइरहेको मान्छे हो नि त, आमालाई कसरी घर चलाउनु पर्छ भन्ने राम्रो थाहा होला भनेर जेनजीहरूले खुट्टामा ढोगेर तपाईँको चाहिँ आमालाई तपाईँको यो देशको प्रधानमन्त्री बनाएको होइन। अनि आमाले आज त्यहाँ गइसक्यो, हिजोको दिनमा चाहिँ बाहिर सडकमा हुँदाखेरि चाहिँ आमा मजाले नै बोल्ने, यो हुनुपर्छ त्यो हुनुपर्छ भनेर आमाको भाषण पनि तपाईँहरूले राम्रैसँगले सुनेको नै हो होइन।
भनेपछि आमा र हजुर
लास्टमा त्यो ठाउँमा त्यो कुर्सीमा गइसकेपछि चाहिँ ओ यो पनि गर्न सक्दिनँ, यो पनि गर्न सक्दिनँ, यति सकिँदैन भन्ने हो नि।
संविधानले दिन्न, हेर्नुहोस् त, संविधानले दिन्न भन्छ त।
अब प्रत्यक्ष कार्यक्रम तपाईँको देशको तपाईँको प्रधानमन्त्री तपाईँको चाहिँ त्यो अहिले हामीले त कार्य गर्नै सक्दैनौँ, प्रत्यक्ष कार्य गर्नै सक्दैनौँ, भ्रष्टाचारीलाई समात्नै सक्दैनौँ, अब विभिन्न कुरा यति सकिँदैन भने हिजो किन बोलेको त? के देशको प्रधानमन्त्री हुनको निमित्त उहाँले त्यो कुरा बोलेको हो त?
तर रवि लामिछानेले भनेको कुरा त पुग्न आयो नि त। हेर्नुहोस् त, यो भ्रष्टाचारीको फाइल खोल्नको निम्ति त ठुलो मुटु ठुलो छाती भएको मान्छे चाहिन्छ भन्नुभएको थियो।
हजुर हो त, एकदम एकदम तपाईँको चाहिँ यति होइन मैले देखेको होइन, त्यहाँबाट जेलबाट निकालेर रवि लामिछानेलाई यति देशको प्रधानमन्त्री नै नभए पनि तपाईँको चाहिँ गृहमन्त्री समेत बनाइदिएको भए आज तपाईँको चाहिँ यो अपराधीहरू सबै तपाईँको चाहिँ जेल गइसक्थे है, गइसक्थ्यो सबै।
हजुर हजुर
तर यहाँ के भयो, आन्दोलनमा गएर ढुङ्गा हान्नेलाई अहिलेको गृहमन्त्रीले के गर्नुभयो, आन्दोलनमा गएर ढुङ्गा हान्ने, त्यो तोडफोड गर्ने, तिनै अपराधीहरू शासक र सामन्तीहरूको घर जलाउनेलाई समातेर थुन्नु थाल्यो।
हजुर हजुर।
तर गोली हानेर ती तपाईँको सानो सानो हाम्रो भाइ बहिनीहरूको हत्यारा तपाईँको आजसम्म समात्नु सकिरहेको अवस्था छैन। अब कहिले समात्छ हेर्नुहोस् त, कति दिन बितिसक्यो। हामी कुर्दा कुर्दा हेर्दा हेर्दा त्यो प्रतीक्षामा बस्दा बस्दा हामी थाकिसक्यौँ। कमसेकम तपाईँको चाहिँ ती
अब यसको लागि को चाहिएला, को चाहिएला त? हेर्नुहोस् त, गृहमन्त्री हामी कारवाही गर्छौँ कारवाही गर्छौँ भन्दा भन्दा एक महिना हुन लागिसक्यो
एक महिना बितिसकेको छ। यो लाजको भाँडो होइन सर, गर्नु सक्दा कि त पावर छैन कि त गर्नु सकिँदैन त, हो त।
होइन त। रवि लामिछानेले खोलेका थिए त, भुटानी शरणार्थी थियो, गिरिबन्धु थियो, 25वटा फाइल थियो। अब त्यसलाई त अगाडि मात्रै ल्याइदिए पुग्थ्यो त, खोलिसकेको फाइल अगाडि बढाए हुन्थ्यो।
फाइल सबै थियो, त्यो खोलिसकेको फाइललाई तपाईँको चाहिँ अगाडि बढाउनु मात्रै थियो। हेर्नुहोस् है, त्यो बढाउनु मात्रै थियो, तर त्यो बढाउनु समेत नसक्ने गृहमन्त्री तपाईँको चाहिँ किन त्यो ठाउँमा अगट्नु होला जस्तो लाग्छ क्या मलाई त।
हजुर,
क्या काम गर्नु पर्दैन सर।
भनेपछि यो देशमा असली गृहमन्त्री रवि लामिछाने मात्रै थिए जसले रातारात समाउनलाई गए।
रवि लामिछाने मात्रै सर। हेर्नुहोस्, रवि लामिछाने बाहेक तपाईँको चाहिँ त्यत्तिकै हिम्मत र मुटु भएका तपाईँको गृहमन्त्री युवामा अरू कोही पनि छैन। हेर्नुहोस् है, अरू छैन, अरू छैन, अरू छैन, अरूको आँट र त्यो हिम्मत मुटु पनि छैन होइन।
रवि लामिछाने बाहेक अरू कोही पनि छैन, अरूको आँट हिम्मतले पुग्दैन।
त्यस कारणले गर्दाखेरि हिजो हामीले हेरेको नि त, उहाँ आज त्यही फाइल खोल्नका कारणले गर्दाखेरि उहाँलाई तपाईँको चाहिँ त्यो भित्र हेर्नुहोस् त, न आजसम्म प्रमाण त्यो तपाईँको प्रुफ त भएको छैन नि त।
हजुर हेर्नुहोस् त। हजुर
सहकारी तपाईँको चाहिँ अर्बौँ लुट्यो भनेको छ, तर त्यो कुनै पनि प्रुफ छैन क्या अहिलेसम्म।
हजुर
तपाईँको चाहिँ त्यो तपाईँको चाहिँ के भन्छ, ऊ झुटो मुद्दा क्या तपाईँको चाहिँ, बुझ्नुभयो नि। त्यो ऊ प्रुफ 100% हो भनेर तपाईँको चाहिँ अदालतले न भन्न सकेको छ, न त कुनै पनि मानिसले तपाईँको चाहिँ अनुसन्धान गर्ने मानिसहरूले भन्न सकेको छ क्या। झुटो मुद्दा लगेर सडाइरहेको छ क्या।
हेर्नुहोस् त।
त्यसो गरिरहेको छ भने तपाईँको चाहिँ अहिलेको तपाईँको गृहमन्त्री प्रधानमन्त्रीले उसलाई तपाईँको चाहिँ निकाल्नु पर्छ कि पर्दैन? हिजो जनताको पक्षमा बोल्दै गर्दाखेरि ऊ जेल गएको मान्छे हो, नेपाली काङ्ग्रेस र एमाले तपाईँको चाहिँ भित्र लगेर थुनेको, तत्काल के हो त यसको छानबिन गरेर तपाईँको टुङ्गो लाउनु पर्छ कि पर्दैन?
हजुर,
अब यिनीहरूलाई डर के भयो भने यति रवि लामिछाने निस्केको खण्डमा भोलि गएर सबै फेरि सत्ता कब्जा यसले गर्छ, राष्ट्र स्वतन्त्र पार्टीले रवि लामिछानेले गर्छ।
राष्ट्रिय स्वतन्त्र पार्टीले गर्छ, रविले गर्छ।
रवि लामिछाने यो तपाईँको चाहिँ यो मेयर सेयर यी तपाईँको दुई चारजना मान्छेहरू तपाईँको चाहिँ एउटा एरियामा एउटा काठमाडौँ भ्यालीमा तपाईँको चाहिँ चिन्ला मान्ला भोट देला। तर रवि लामिछानेलाई त 77 जिल्लामा तपाईँको चाहिँ मान्छ नि सर, सम्मान गरेको हो नि त।
11 लाख मत त दिएको अवस्था हो
हो, 11 भोट 11 लाख भोट आएको, त्यस कारण भोलिको दिनमा फेरि बाहिर निक्ल्यो भने उही नै यो देशको प्रधानमन्त्री बन्न सक्छ भनेर यो अहिलेकोले पनि फेरि तपाईँको चाहिँ उसलाई सडाउनै खोजिरहेको अवस्था चाहिँ हामीले देख्छौँ कि। यदि होइन भने यो कुरालाई तपाईँको तत्काल अगाडि बढाउनु पर्थ्यो क्या। अगाडि बढाउनु एउटा हुनुहार युवालाई भित्र थुन्न पाइँदैन होइन, पाइँदैन।
है सर। अब जस्तै
र यो जनताको तपाईँको सरकार हो, यो जनताले जेन्जीको तपाईँको रगत र पसिनाले तपाईँको चाहिँ त्याग र तपस्याले बलिदानले लिएको हो। त्यस कारणले गर्दा जनताको पक्षमा काम गर्नुपर्छ र जनताको पक्षमा काम गर्ने कोही पनि युवाहरूलाई यो तपाईँको जुन चाहिँ पहिलेका पार्टीहरूले पहिलेका सरकारले जुन खालको सडाउने खालको षड्यन्त्र गरेको छ भने हामीले तपाईँको चाहिँ उसलाई निकाल्नुपर्छ भनेर अगाडि बढ्नु पर्थ्यो कि पर्दैन थियो?
छ नि अहिले राष्ट्रिय स्वतन्त्र पार्टीमा हेर्नुहोस् न, मिडिया ट्रायल भइरहेको अवस्था छ। हेर्नुहोस् त, रासपाको जुन कार्यालय छ वनस्थलीमा, त्यो कार्यालयको भाडा 10 महिनादेखि नतिरेको भनेर अहिले मिडिया अनलाइनदेखि लिएर जुनसुकै अनलाइन खबरले पनि एउटा छापिरहेको अवस्था छ।
हजुर
यसलाई कसरी हेर्नुहुन्छ तपाईँले?
हजुर, यस्तो छ, अहिले पछिल्लो समयमा उहाँहरू आफ्नै राष्ट्र स्वतन्त्र पार्टीको आफैले बनाएको बिल्डिङ होइन रहेछ त्यो है, एउटा तपाईँको चाहिँ भाडामा लिएर चलाएको हो।
होइन,
र अहिले राजनीति पार्टीको तपाईँको चाहिँ भन्ने बित्तिकै जति बेला पनि तपाईँको चाहिँ आगो लाग्न सक्छ भन्ने कुराहरू देखिसक्छ जनताले, त्यो घरबाट मान्छेहरूले।
हजुर
त्यस कारणले गर्दा पनि तपाईँको चाहिँ त्यो घरबाट उहाँहरूलाई हटाउनु खोजेको एउटा त्यो हो।
हजुर
अर्को कुरा तपाईँको चाहिँ अहिले भाडा तिरेको छैन भनेर भनेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले कहिले पनि कसैलाई ठग्न जानेन, कोहीबाट लुट्नु जानेन है।
हजुर हजुर
उनी अर्को पार्टीले जस्तो तपाईँको अर्बौँ लुट्ने तपाईँको भ्रष्टाचार गर्ने हो भने त्यो तपाईँको महिनाको 1.5 लाख रुपियाँ भाडा दिनु कुनै पनि समस्या हुँदैन थियो होला।
हजुर
तर उहाँहरूले त त्यहाँ 11-21 जना सांसद हुनुहुन्छ र उहाँहरूले त कुनै पनि भ्रष्टाचार गर्नुभएको छैन नि त। हो, त्यस कारण गर्दाखेरि जुन खम्बा जुन चाहिँ रवि लामिछाने नै अब भित्र जानुभयो होइन, जेल पठाइदियो होइन, त्यो भइसकेपछि अहिलेसम्म तपाईँको चाहिँ लगभग 11 महिनाको भाडा तिर्न सक्नु भएन।
हजुर हजुर,
त्यस कारणले गर्दाखेरि पनि तपाईँको चाहिँ त्यो त्यहाँबाट हटाउने तपाईँको चाहिँ गर्नुभएको छ।
यो मिडिया ट्रायल गर्यो भन्छ। अब हेर्नुहोस् त, विदेश विदेशमा।
हामीले बुझ्ने कुरा के हो भन्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीले कसैले लुटेको छैन, ऊ सत्यको मार्गमा छ, जनताको पक्षमा छ।
हजुर
त्यस कारणले गर्दाखेरि भोलिको दिनमा त्यहीँबाट हटे पनि, त्यो घरबाट हटाए पनि, जहाँ गए पनि आफ्नो कार्यालय तपाईँ स्थापना गर्न सक्छ होइन।
हजुर।
भोलिको दिनमा तपाईँको चाहिँ ऊ उसको चाहिँ पार्टी कार्यालय नै छैन, ऊ भाडै तिर्नु नसक्दो रहेछ, रियली के पो गर्नु सक्छ र भन्ने त्यो भ्रम हो। हामीले उहाँहरूलाई साथ दिनुपर्छ, जुन ठाउँमा छ जहाँबाट हुन्छ हामीले उहाँहरूलाई साथ दिनुपर्छ है, राम्रो युवाहरूलाई चाहिँ।
तर होइन, मिडिया ट्रायल त के भयो हेर्नुहोस् त, मिडिया ट्रायल जस्तै घरपेटीले कुनै विज्ञप्ति दिएका छैनन्, घरपेटीले कुनै भिडियो आएको छैन, घरपेटीले केही पनि गरेको छैन, घरपेटीले कतै पनि केही सुझाव दिएको छैन र राष्ट्रिय स्वतन्त्र पार्टीका सचिवालयले पनि यो भाडाको विषयमा केही कुरा भनेको छैन।
हजुर, के पनि निक्लेको छैन।
तर लिक चाहिँ के कसरी भयो, कसरी गराइयो? अब देश विदेशमा यस्तो भनेको छ भने यदि घरपेटीले रविले भाडा तिरेको छैन भने क्युआर मार्फत आओस्, भिडियोमा आओस्, मैले यति महिनादेखि भाडा परेको छैन भने घरै किनिदिन्छु भनेर व्यक्तिहरू लागि परेका छन्।
होइन, यस्तो छ नि सर, लागि परिरहेको छ। होइन, यस्तो हो, अब यो यस्तो भयो सर, जुन पनि जति पनि आज मात्रै होइन, हिजो मात्रै होइन होइन, जुन 12 भाइको एउटा टिम छ नि, मिडिया टिम छ नि, मिडिया पार्टनर छ नि, तिनीहरूले तपाईँको चाहिँ उनीहरूको कमी कमजोरी चाहिँ के छ र कसरी बदनाम गराउन सकिन्छ र यिनीहरूलाई चाहिँ कसरी सिद्धाउन सकिन्छ भनेर तपाईँको चाहिँ खेदो गरिरहेको अवस्था छ क्या।
तर किन मिडिया ट्रायल भयो भन्ने आएको छ। हजुर हजुर।
हो कि जसले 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 खेद्यो।
ए भनेपछि रविले सिद्ध्याउनको निम्ति अब एउटा भनिन्छ नि, ओह्रालो लागेको मृगलाई बाछाले पनि खेद्छ भनेको जस्तै रवि गृहमन्त्री हुँदाखेरि, गृहमन्त्री तथा उप प्रधानमन्त्री हुँदाखेरि चाहिँ हाई हाई म ल राष्ट्रिय स्वतन्त्र पार्टीको लागि अफिस म दिन्छु भनेर घर दिने व्यक्ति आज रवि जेलमा हुँदाखेरि रविलाई ओह्रालो लाग्दाखेरि चाहिँ के अब यो मिडिया ट्रायल गर्न खोजेको हो?
हजुर हजुर,
अझै पनि रविलाई डर, रविदेखि डरै छ मान्छेलाई?
होइन यस्तो छ सर, त्यो रवि लामिछानेबाट डराएको छैन, उसको सम्भावना भनेको सबै नेपाली जनताले तपाईँको देखेको छ होइन।
हजुर
अब उहाँलाई यति बेला भित्र जाँदै गर्दाखेरि बाहिरबाट पनि यो कुरा पहिले नै आएको हो भने भाडा तिर्नको लागि तपाईँको चाहिँ सबै नेपालीहरूले जुन ठाउँबाट सकिन्छ जति सकिन्छ त्यहाँ 11 लाख 12 लाख थियो होला, तर तपाईँको चाहिँ 1 करोड पैसा उठाउन सकिन्थ्यो क्या, बुझ्नुभयो नि।
हजुर हजुर।
कुनै
जनताको मन त्यति धेरै छ अझै पनि रवि लामिछानेमाथि।
अझै पनि छ। अब यो कुरा आइसकेपछि तपाईँको चाहिँ अब कति मानिसहरूले अब घरपट्टिले भाडामै अब घरै नदिने भइसकेपछि त त्यो सबै सकियो होइन, त्यो च्याप्टरै तपाईँको चाहिँ क्लोज भइसकेको अवस्था छ।
हजुर
तर अझै पनि भाडा दिएर तपाईँहरू यहीँ बस्नुहोस् भनेको खण्डमा तपाईँको चाहिँ त्यो 10-12 लाख पैसा निकाल्न चाहिँ गाह्रो छैन क्या। विश्वबाट सहयोग गर्छ, हेर्नुहोस्, एक एक रुपियाँ उठाएर पनि सहयोग गर्छ होइन।
हजुर।
जसरी भए पनि राष्ट्र स्वतन्त्र पार्टीलाई चाहिँ बचाउनुको निमित्त यो देशको तपाईँको जति पनि शुभचिन्तकहरू हुनुहुन्छ, देशप्रेमी युवाहरू हुनुहुन्छ, सबैजना तपाईँको चाहिँ उहाँहरूलाई साथ दिनुहुन्छ र मैले पनि गर्नेछु र तपाईँले पनि गर्नुहुन्छ।
जस्तै हर्क साम्पाङले भन्नुभयो कि यो विदेशीहरू दलालहरूले चाहिँ कब्जा गर्यो देश होइन, नेपालीहरू विदेशीको जुठो खाँदै भुल्नुहुन्न भनिरहेको छ। अब के यो देश विदेशीले कब्जा गरेको? हर्क साम्पाङले त दलालीहरूले कब्जा गरिसक्यो, विदेशीले लगिसक्यो भनिसक्यो त।
यस यस अहिलेको यो डिजाइन जुन छ, जुन तपाईँको अहिलेसम्म यो थाहा थिएन, एउटा मन्त्री बन्नका लागि चाहिँ तपाईँको चाहिँ भारतीय एम्बेसी जानुपर्छ भन्ने कुराहरू जुन तपाईँको चाहिँ बाहिर आइरहेको अवस्थाहरू छ होइन। यसमा चाहिँ अब सबै कसलाई मन्त्री बनाउने कसलाई प्रधानमन्त्री बनाउने भन्ने खालको डिजाइन तपाईँको चाहिँ जुन बाहिरबाट तपाईँको चाहिँ भइरहेको रहेछ होइन, यो चाहिँ गलत छ। तपाईँको चाहिँ भोलिको दिनमा यसरी नै तपाईँको चाहिँ बाहिरको चाहिँ जुन खालको तपाईँको चाहिँ विदेशीहरूले यसरी डिजाइन गरेर हाम्रो सबै सबै कुराहरू हस्तक्षेप गर्ने हो भने तपाईँको चाहिँ यो देश रहन सक्दैन।
हजुर हजुर
त्यसो भएको हुनाले गर्दाखेरि उनीहरूले त्यसरी चलाइरहेछ, हामीले पनि त्यो अनुसारले अगाडि बढ्नुपर्ने अवस्था थियो। तर अहिलेको अवस्था जुन सरकार बनेको छ यो चाहिँ तपाईँको चाहिँ सबैले भनिरहेछ कि भारतबाट नै तपाईँको चाहिँ जुन के भन्छ मोदीको नै डिजाइनमा अहिलेको तपाईँको सुशीला कार्की प्रधानमन्त्री भएको र जति पनि मन्त्रीमण्डल तपाईँको विस्तार भएको छ यो बाहिरबाट नै भएको भन्ने कुराहरू पनि तपाईँको चाहिँ देखिरहेको छ।
हजुर। तर फेरि हर्क साम्पाङले चाहिँ के भन्नु भने यो बरबरा र समता यो फाउन्डेसनले चाहिँ अमेरिकी डिजाइनमा चाहिँ यो अमेरिकन एनजिओले चाहिँ यो देशलाई चलाइरहेको छ र अमेरिकन ऊ चाहिँ कब्जा गरिसक्यो यो देश भन्ने कुरो चाहिँ हर्क साम्पाङले गर्नुभयो।
हजुर, हो हजुर।
कस्तो लाग्छ तपाईँलाई?
होइन, अब हर्क साम्पाङज्यूले जति पनि अध्ययन गर्नुभएको छ, अनुसन्धान गर्नुभएको छ, उहाँ पनि एउटा लिडर हो होइन, एउटा लिडर हो। भोलिका दिनमा तपाईँको चाहिँ केही गर्नुपर्छ र गर्नेछु भनेर नै अगाडि बढिरहेको मान्छे हो। हेर्नुहोस्, उहाँ अरूको जस्तो तपाईँको चाहिँ मिठो भाषण गरेर आएको मान्छे पनि होइन, उहाँ स्ट्रगल गरेर एकदमै तपाईँको चाहिँ होइन सङ्घर्ष गरेर आएको मान्छे हो। त्यस कारणले गर्दाखेरि उहाँ जुन चाहिँ देश एकदमै सङ्कटमा परेको थियो, त्यो बिग्रेको देशलाई म बनाउँछु भनेर पनि आउनुभएको, त्यो सबै कुरा तपाईँ हामीले देखिरहेको छौँ होइन।
हजुर
त्यस कारणले गर्दाखेरि अब यहाँ आउँदै गर्दाखेरि उहाँले म नेतृत्व गर्छु भनेर आउँदै गर्दाखेरि होइन, अब त्यसमा तपाईँको चाहिँ कति कुराहरू अध्ययन गर्नुभयो होला र अनुसन्धान गर्नुभयो होला, त्यो कुराहरू तपाईँको चाहिँ उहाँले बाहिर लिनुभयो होइन।
हजुर
उहाँले भन्नुभएका कति कुराहरू तपाईँको चाहिँ अब राइट होला, कति कुराहरू तपाईँको चाहिँ गलत पनि होला होइन।
हजुर।
तर यति हेर्ने हो भने देश चाहिँ हाम्रो नेपाल चाहिँ तपाईँको चाहिँ अर्को देशले नै चलाइरहेको छ क्या, विदेशीहरूले नै चलाइरहेको अवस्थाहरू, विदेशीको इसारामै चलिरहेको अवस्थाहरू चाहिँ हामी देख्छौँ। र यही अवस्था रहने हो भने भोलिका दिनमा नेपाल रहन्छ रहँदैन त्यो कुरा पनि थाहा हुँदैन सर हामीलाई। हजुर
हजुर, हर्क साम्पाङले भनेको जेनजीले भनेको जस्तो होइन, संस्था होइन, यो पुस्ता हो होइन, यो चाहिँ पुस्ता हो, संस्था होइन, तर उमेर समूहको हो होइन।
हजुर हो हो हो
जेनजीको उमेरको समूहको कसैले नेतृत्व हुँ भनेर भन्न नखोज्नु, हावातालमा गफ नचुट्नु, शहीदले चाहेको जस्तो आएको छैन शासन भनेको छ। हेर्नु त, शहीदहरूले चाहेको जस्तो, जस्तै
त्यही त भयो त, मैले अघि नै भने नि तपाईँको चाहिँ
प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री, प्रत्यक्ष कार्यकारी राष्ट्रपति, यो जेनजीले चाहेको नो करप्सन भन्ने कुरा चाहिँ आएको छैन।
छैन।
यसको लागि चाहिँ अहिले यो सरकारले कुनै पनि एउटा प्रक्रिया अगाडि बढाएको छैन, अब राजीनामा दिनुहोस्, म लिन्छु यो देश भनेर अझै पनि हर्क साम्पाङले भनिरहनु भएको छ।
हो एकदमै हो। अघि मैले भने नि तपाईँको चाहिँ सुशीला कार्कीज्यूले देशको तपाईँको चाहिँ प्रधानमन्त्रीज्यूले यति तपाईँको चाहिँ जेनजी पुस्ताहरूको मागलाई पुरा गर्न सकिँदैन भने राजीनामा दिनु सबैभन्दा बेटर हुन्छ क्या।
हजुर
हो कि भनौँ न, उसलाई राजीनामा, उहाँले राजीनामा दिने र तपाईँको फेरि पनि तपाईँको चाहिँ हर्का साम्पाङलाई देशको तपाईँको चाहिँ अहिलेको तपाईँको चाहिँ यो आन्तरिक सरकारको प्रधानमन्त्री बनाउने, त्यो भएको खण्डमा तपाईँको चाहिँ उहाँले चाहिँ काम गर्न सक्नुहुन्छ है फेरि, किनकि उहाँसँग त्यो हिम्मत छ नि त, उहाँसँग त्यो हिम्मत छ, उहाँ कोहीसँग झुक्नु हुँदैन, उहाँले तपाईँको चाहिँ कसैले चिन्नुहुन्न, उहाँलाई के छ, उहाँको जिम्मेवारी के हो यति मात्रै उहाँलाई थाहा छ।
हजुर हजुर। हर्क साम्पाङसँग त्यो हिम्मत छ, कसैलाई चिन्नुहुन्न उहाँ, दलाल, भ्रष्टाचारी, घुसखोरी कसैलाई चिन्नुहुन्न उहाँलाई।
एउटा लिडर हो नि त उहाँ त। तपाईँको चाहिँ हामीले अहिलेसम्म देखेको मेयरहरूमा सबैभन्दा तपाईँको चाहिँ स्ट्रङ मुटु भएको होइन, हामी त हर्का साम्पाङ देख्यौँ नि यार।
हजुर हजुर।
कोही आयो त त्यो अवस्थामा तपाईँको यो देशको जिम्मेवारी मलाई दिए भनेर कोही आउनु सक्यो?
आएन, कोही त लुके दुलाभित्र छिरे हेर्नुहोस् त।
कोही आएन। म हुँ यसको तपाईँको जेनजीहरूको मागलाई पुरा म गर्न सक्छु, त्यो क्षमता मसँग छ भनेर तपाईँको चाहिँ कुनै मान्छेहरू तपाईँको चाहिँ आउन सक्यो? कोही युवाहरू आयो? कोही पनि आएन के।
हजुर
त्यसो भएको हुनाले गर्दाखेरि उहाँ आउनुभयो हो। त्यस कारणले गर्दाखेरि उहाँहरूले त्यो जुन चाहिँ जेनजीहरूसँग तपाईँको भेटघाट एकदमै लगभग एक हप्ता बस्नुभयो, भेटघाट तपाईँको सबैजनासँग भयो र युवाहरूको माग के छ, जेनजी पुस्ताले आन्दोलन गरेको के हो, किन गर्नुभयो, त्यो कुरा 100% उहाँले तपाईँको अध्ययन गर्नुभएको छ।
हजुर हजुर हजुर।
त्यस कारणले गर्दाखेरि जेनजी पुस्ताको तपाईँको माग पुरा भएन, पुरा भएन।
भएन, भएको छैन।
अब माग पुरा गर्नुको निमित्त म आउनुपर्छ, मैले गर्नुपर्छ। यति तपाईँको चाहिँ म छैन भने तपाईँको चाहिँ अर्को युवाहरू आओस्, जेनजी पुस्ताहरूबाटै आओस् के।
हजुर
अनि हामी तपाईँको चाहिँ अहिलेको जेनजी पुस्ताहरू नि कस्तो भइदियो भने देश बुढाहरूले बिगारे भनिदिने हो, अनि लास्टमा फेरि पनि बुढी आमालाई तपाईँको देश जिम्मा दिने, कस्तो खालको साथीहरू।
हजुर
त्यो भित्र तपाईँको चाहिँ त्यो युवाहरू छैन।
हजुर।
युवाहरू त राम्रै देख्छौँ त हामी त, नेतृत्व गर्ने एउटा नेतृत्व गर्ने क्षमता भएका युवाहरू हामी प्रशस्त देख्छौँ त होइन।
देखिन्छ हर्क साम्पाङ त धेरै राम्रो व्यक्ति हुनु होइन। हजुर
त्यस कारणले गर्दाखेरि उहाँहरूलाई सल्लाह सुझाव एउटा तपाईँको चाहिँ लिडर बनाउने, ठिक छ, उहाँहरूबाट सल्लाह सुझाव लिने, के गर्दा ठिक हुन्छ, एउटा गार्जेनमा राख्ने उहाँहरूलाई होइन, साइडमा राख्ने, त्यो अनुसारले तपाईँको युवा पुस्तालाई त्यहाँ पठाउन यार।
हजुर
एउटा बुढी मान्छे त्यो ठाउँमा जाँदै गर्दाखेरि तपाईँको चाहिँ 5 वर्ष चलाउन सक्ला, 6 महिना चलाउन सक्ला, तर एउटा युवा पुस्ता तपाईँको त्यो ठाउँमा पुग्यो भने कमसेकम तपाईँको 20-40 वर्ष त त्यो पुस्ता त्यहाँ रहन्छ नि त होइन।
हजुर
त्यो भएर हलो तान्न सक्नेलाई जिम्मेवारी दिउँ। जो तपाईँको चाहिँ हलो तान्नै नसक्ने, वृद्ध भत्ता खाएर तपाईँको चाहिँ बसिरहेका मान्छेहरू, घरबाट बाहिर निस्किनु तपाईँको चाहिँ गाह्रो भइरहेको मानिसहरू, बोल्नलाई पनि तपाईँको चाहिँ 3 घन्टा सोच्नुपर्ने मान्छेहरू देशको प्रधानमन्त्री भएर देश बन्न सक्छ? सक्दैन नि त। हामीले तपाईँको चाहिँ कति हामीले उदाहरण दिइरहेको थियौँ होइन।
हजुर
तपाईँको चाहिँ यो बर्किना पासोको तपाईँको चाहिँ अहिले युवा लगभग 35 वर्षको युवा हुनुहुन्छ होइन।
हजुर।
त्यो युवाले त्यहाँको देश हेर्नुहोस् त कति मजाले हाँक्नु भएको छ।
कस्तो मजाले हाँकिरहेको अवस्था छ हेर्नुहोस्।
युवा चाहिने रहेछ नि त देशको लागि त।
भनेपछि हर्क र रवि लामिछाने जस्ता व्यक्ति आए मात्र देश बन्छ,
एब्रुम ताउरे भनेको एब्रुम ताउरे तपाईँको जस्तोको शैलीमा तपाईँको चाहिँ युवाहरू आउनु पर्यो। अनि हर्का साम्पाङ जस्तो तपाईँको चाहिँ भोलिको दिनमा तपाईँको युवा आउनु पर्यो, मुटु भएको क्षमता भएको त्यो अपराधीहरूलाई समातेर तपाईँको जेल कोच्ने खालको होइन।
रविहरू जस्ता होइन त,
रवि लामिछाने जस्तो तपाईँको चाहिँ युवाहरू आउनु पर्यो के। अब यहाँतिर बालेन हो, यहाँ सबै बालेन बालेन भन्छन् होइन।
समातेर कठाला समातेर जेल हाल्ने होइन त। हजुर
बालेन तपाईँको चाहिँ एउटा दुलोभित्र बसेर युवाहरूलाई चुरुक्क उचाल्ने, लगेर मट्टी छर्किदिने, आगो लगाइदिने, अनि त्यहाँबाट भाग्ने मान्छेलाई तपाईँको चाहिँ यो देशको चाहिँ नेतृत्व गर्न सक्छ भनेर फेरि पछाडि हिँड्ने कति भ्रम हामी है।
हजुर।
अनि त्यही मान्छे चाहिँ आउनुपर्छ अरे। त्यस्तो मान्छेले तपाईँको चाहिँ देश बनाउन सक्छ यार, सक्दैन नि त।
हजुर
त्यस्तो अवस्था भएको थियो। हुँदै गर्दाखेरि उहाँहरू आउनुपर्छ कि पर्दैन?
पर्छ।
बाहिर फिल्डमा ती नै तपाईँको चाहिँ 72 जना 74 जना मर्दै गर्दाखेरि तिनीहरूको आफन्तलाई तपाईँको भेटेर तपाईँको चाहिँ हो यस्तो यस्तै हो होइन, परिवर्तनको लागि तपाईँहरूको छोराले ज्या तपाईँको चाहिँ एउटा बलिदान दिनुभएको छ त्यसको लागि, त्यस कारण मैले के गर्नुपर्छ, मैले कुन खालको सपोर्ट गर्नुपर्छ होइन भनेर तपाईँको अगाडि बढ्नु पर्थ्यो।
हजुर
र अर्को कुरो सबैले बालेन बालेन भन्दै गर्दाखेरि त आन्तरिक सरकारको प्रधानमन्त्री भए पनि बालेनले तपाईँको नेतृत्व गर्नु पर्दैन थियो।
हजुर पर्थ्यो।
5 वर्ष प्रधानमन्त्री बनाएर बनिन्छु भनेर तपाईँको चाहिँ बसिरहेको छ। यही पाराले त यही खुलित्तै पायो हो कि नै भन्नु न, यही पाराले हो भने तपाईँको चाहिँ राजनीति पार्टीले हस्तक्षेप गरिहाल्छ, अनि त्यस पछाडिबाट खा तपाईँको के भन्छ है, हो त्यस्तो पारा भएको छ।
हजुर मर्या भौ केरा खाऊ भने जस्तो होइन।
हो त अप्ठ्यारो जो मान्छे तपाईँको चाहिँ होइन दुःखमा साथ दिने मात्रै मान्छे हो क्या सर, बुझ्नुभयो नि।
हजुर
सुखमा त सबै हुन्छ नि त, दुःख र अप्ठ्यारो परेको बेला मात्रै त्यो तपाईँको चाहिँ त्यसको महत्त्व हुन्छ क्या।
दुःखमा त रविले साथ दिन्थे नि, हेर्नुहोस् त जनतासँग। हजुर
जब तपाईँ शान्ति भइसक्यो, तपाईँलाई सबै कुरा सम्पन्न भइसकेपछि, सुविधा सम्पन्न, तपाईँलाई आनन्द छ, तपाईँ स्वच्छ छ, तपाईँको शरीर सबै ठिक छ भने त्यो त्यस पछाडिबाट आएको मान्छे के काम? सन्चो भइसकेपछि तपाईँको चाहिँ सिटामल के काम हो कि? गाह्रो परेको बेला म गर्न सक्छु ल, म लिड गर्छु भनेर आउने र त्यो ठाउँमा औषधि बोकेर पानी बोकेर जाने तपाईँको चाहिँ त्यस्तो मान्छे चाहिँ सबभन्दा महान हुनसक्छ नि त। हो त्यो गर्नु पर्थेको पर्दैन थियो, उहाँले त्यो गर्नु सक्नु भएन सर।
हस् पर्थ्यो सर।
अबको 5 वर्ष प्रधानमन्त्री बन्छु भनेर अगाडि बढ्नु भएको छ होइन।
हजुर
र अब हेर्नु, अब त्यो 6 महिनै बनेको भए पनि ठिकै हुन्थ्यो, 5 वर्ष मैले अघि नै भने नि पछाडिबाट चाहिँ पाउनुहुन्छ होला, अगाडिबाट चाहिँ पाउनुहुन्न। जनताको विश्वास गुमिसकेको अवस्था छ होइन। त्यस कारणले गर्दाखेरि अब जुदाउने फुटाउने यहाँतिर लडाइँ गराउने भन्दा पनि तपाईँको चाहिँ अब कसरी हुन्छ 6 महिनामा चुनाव गराएर देशलाई सही ढङ्गमा हिँडाउने चाहिँ तपाईँको चाहिँ एउटा कोसिस गरिदिनु होला, सबैले साथ दिनु होला, सपोर्ट दिनु होला भन्न चाहन्छु।
हजुर
र हामी युवाहरू पनि एकता भएर अगाडि बढौँ। हामी लडाइँ गरेर नेपाली नेपाली अब जुधेर हुँदैन, अब तपाईँको जुटेर हामी अगाडि बढ्नुपर्छ र त्यही भन्न चाहन्छु सर।
हस् विजय सर, समय दिनुभयो धन्यवाद।
हस्, धन्यवाद सर।